दर्शकवृन्द नमस्कार। सरप्राइज नेपालद्वारा उत्पादित यो नयाँ भिडियोको साथमा तपाईँ समक्ष उपस्थित भइसकेको छु। प्रवीण चौहान उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँ समक्ष केही नयाँ कुरा पस्कने उद्देश्यका साथ तपाईँ समक्ष केही कहानीहरू हैन, जीवनका भोगाईहरू तपाईँ समक्ष लिएर उपस्थित भइसकेको छु। तपाईँले विशेष गरी सरप्राइज नेपालमा जति पनि कार्यक्रमहरू सुन्दै आइराख्नु भएको छ, हेर्दै आइराख्नु भएको छ, त्यो चाहिँ मेरै आवाजमा सुन्दै आइराख्नु भएको छ। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी आज तपाईँ समक्ष केही पृथक गर्ने सोचका साथ तपाईँ समक्ष केही नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु हैन। तपाईँ सरप्राइज नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला, यो पनि भन्न चाहन्छु हैन। विशेष गरी चाहिँ सरप्राइज नेपाल युट्युब च्यानललाई त्यो सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा तपाईँले हाम्रो पेज डिस्क्रिप्सनमा हाम्रो पेजको लिङ्क पनि रहेको छ। फेसबुकमा तपाईँले पेज लाइक गर्नुभयो भने हाम्रा सम्पूर्ण भिडियोहरू, हाम्रा विशेष गरी सरप्राइज नेपालमा के के विशेष वस्तुहरू उठान भएका छन्, के के भइराखेका छन् गतिविधिहरू, नेपाली चलचित्रको विषयमा पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ स्पेसल मिडिया हो होइन सरप्राइज नेपाल। यो 21औं शताब्दीको केही स्पेसल गर्ने, 21औं शताब्दीमा छ अहिले विश्व जगतमा केही पृथक गर्ने सोचाइका साथ 21औं शताब्दीमा विशेष गरी चाहिँ हामी केही फरक गर्ने सोचका साथ तपाईँ समक्ष नयाँ भिडियो होइन, केही नयाँ गरौँ भनेर तपाईँ समक्ष हामीले भिडियोहरू उपलब्ध गराइराखेका हौँ। विशेष गरी चाहिँ तपाईँ समक्ष आज चाहिँ म एउटा कहानी लिएर उपस्थित भइसकेको छु। म कहानीको थालनी गर्न चाहन्छु। अब आमा, आज दसैँ होइन र, मासु खाने होइन र? आज थालमा पसेको पहिलो मकैको भात र त्यसमा सागको दुई तिनवटा त्यान्द्रा हेर्दै मैले भने। आमा अर्को थालमा भात पस्कँदै भन्नुभयो, आज नवमी हो नि, मासु त दशमीमा पो खान्छन् त, भोलि खाने हो मासु। 8 वर्षको म फेरि बोलेँ, तल्ला घरमा त अनि हिजोदेखि नै मासु खाइरहेछन् त। छेउमै बसेकी दिदीले कराउँदै भने, उनीहरूको छ र खान्छन् नि, के साह्रो कचकच गर्दै रहेछ, खुरुक्क खा अनि गएर पढ। म अबोध बालक आमाले भनेपछि टाउको हल्लाउँदै खाना गएँ। म आमासँगै सुत्थेँ। राति 10 बजेतिर मेरो एक निद्रा पुगिसकेको थियो। दिदीको कोठाबाट आएको कुन कुन आवाजले म झसङ्ग बिउजेँ। आमा भन्दै हुनुहुन्थ्यो, भाइलाई मासु खान मन लागेछ, तँसँग कति छ पैसा? दिदीले भन्दै थिए, त्यसैको स्कुल फीका लागि भनेर जोगाएको 20 रुपियाँ अनि तपाईँको दबाईका लागि राखेको 20 त छ नि। आमाले फेरि भन्दै हुनुहुन्थ्यो, खड्काले बाँकी दिँदैन आधी किलो मासु, बेकारमा अस्ति घरको कुखुरा बेचियो। दिदीले भने, कहाँ दिन्छ त्यसले बाँकी, फेरि 2 दिन नभए माग्न आइहाल्छ, कहाँबाट तिर्नु फेरि? त्यो कुखुरा बेचेर त अहिलेसम्म मकैको भात खान पाइएको छ नि। आमा सुस्केर हाल्दै जिद्दी गर्छ, भोलि मासु खै भनेर। मेरो दबाईपछि किन्दा हुन्छ, भोलि बिहान 20 रुपियाँको एक पाउ मासु लिएर आइज भन्दै आमा बेडतिर आउनुभयो। आमा आउनुभएको देखेर म निदाएको एक्टिङ गरेँ। आमा सिरक आदि ओढेर खै के सोच्दै हुनुहुन्थ्यो। म आमातिर फर्कँदै भने, आमा दसैँमा मासु खानै पर्ने हो र? आमा झ्यास हुँदै भन्नुभयो, निदाएको छैन सजै? मैले जिद्दी गर्दै भने, भन्नु न आमा, दसैँमा मासु खानै पर्ने हो र? आमाले मेरो टाउको मुसार्दै भन्नुभयो, सबैले खाने भएर खानै पर्ने भएको होला नि बाबु। मैले भने, त्यसो भए यो वर्ष हामी नखाँदा हुन्न र भने। आमाले मेरो टाउकोमा एकटक हेर्दै भन्नुभयो, तँलाई खान मन लागेको छ भने होइन सघि? मैले आमाको काखमा टाउको राख्दै भने, अघि तल्लो घरमा देखेका थिएँ मासु, कस्तो उल्टी नै आयो, त्यस्तो घिनलाग्दो मासु नखाने अब म। त्यो मासुभन्दा हाम्रो घरको साग कति मिठो मिठो, सागले आँखा पनि तेजिलो हुन्छ होइन त आमा? आमा मुस्कुराउँदै भन्नुभयो, कति ज्ञानी भएको छोरो। तपाईँ समक्ष आज यो कहानी प्रस्तुत गरेँ। तपाईँलाई चाहिँ यो कहानी कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा जनाउन नभुल्नुहोला। त्यसै गरी मलाई फेसबुकमा जोइन भएर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ हैन। तपाईँको कमेन्ट विशेष गरी चाहिँ तपाईँको कमेन्ट अनुसार म केही पृथक गर्ने सोचाइका साथ, फरक ढङ्गका साथ फेरि पनि उपस्थित हुनेछु। अर्को भिडियोसम्मको लागि म प्रवीण चौहानलाई पनि बिदा दिनुहोस्। थप जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।